महाप्रतिवाद अनलाइन टेलिभिजनलाई देश तथा विदेशबाट हेरिराख्नु भएको सम्पूर्ण श्रोताहरूलाई एकमुष्ट स्वागत गर्दै, विशेष गरेर हिजो बिहिबारको दिन भदौ 13 गते धरानमा एकदमै अप्रिय घटना घटेको छ। अत्याधिक वर्षाको कारण 14 वर्ष बालक स्कुलबाट फर्किने क्रममा नालीमा बगेर उनको मृत्यु भएको छ। घटना घट्नुको मुख्य कारण त्यहाँको अव्यवस्थित सडक देखिन्छ, अव्यवस्थित ड्रेन देखिन्छ र किन अव्यवस्थित बनाइयो? धरान उपमहानगरपालिका अन्तर्गत पर्ने वाडा नम्बर 11 मङ्गलबारे चोकदेखि थोरै तलतिर ऐश्वर्या मार्ग, किन त्यहाँ सडक बनिएन, के कारणले गर्दाखेरि ढिला सुस्ती भयो अनि किन यो घटना घट्न पुग्यो भन्ने सम्पूर्ण जानकारी हामी पुरा भिडियोमा हेर्नेछौँ। हाल धरान 11 मा पर्ने ऐश्वर्या मार्गको सडक एकदमै खोलाको रूप लिएको छ र विशेष गरेर हिजो जुन धरानमा दुखद घटना घट्यो, एउटा 14 वर्षीय बालकले अनि यही अव्यवस्थित यो सडक खण्ड, अव्यवस्थित अनि यो ड्रेनको कारणले गर्दाखेरि चाहिँ आफ्नो ज्यान गुमाएका छन्। निकै नै गम्भीर विषय, निकै नै चिन्ताजनक विषय हो। र यहाँबाट हेर्छौँ भने हामी सडकबाट चाहिँ पानी बग्दै बग्दै तपाईँ नालीदेखि पनि घरसम्म छिरेको अवस्था छ। अनि यो चाहिँ काहीँ खोला छेउको घर होइन, खोलाको बगरमा बनाइएको घरहरू होइन, तरै पनि यो अव्यवस्थित नाली भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर ठुलो समस्या है विगत लामो समयदेखि खप्दै आएको चाहिँ हामीले जानकारी प्राप्त गरेका छौँ। र नालीदेखि पनि पानी उछिनिएर घर घरसम्म छिरेको अवस्था छ है। अनि धरान चाहिँ यस्तो ठाउँ हो जुन ठाउँमा चाहिँ पानी जम्नु सक्दैन है, अलिकति ओह्रालो छ, भिरालो छ, यसकारण पानी जति चाहिँ सबै बगेर तराई क्षेत्रमा गइहाल्छ। तर पनि खोलाकै छेउमा नभएको घरहरूले पनि आज यो समस्या चाहिँ खेप्नु परिरहेको अवस्था छ। र यो अवस्था चाहिँ एकदमै पीडादायी, निन्दनीय अनि अवस्था रहेको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यस्तै भारी वर्षाको मौसममा चाहिँ हेर्ने भने अब यहाँ चाहिँ 3-4वटा घर चाहिँ अझै पनि जोखिमपूर्ण अवस्थामा चाहिँ रहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यसै बिचमा यहीँको स्थानीयवासी अनि यही सडकको उपभोक्ता हाम्रो दिदीसँग हामी थोरै कुराकानी गर्नेछौँ। नमस्कार नानी।
नानी, हाम्रो त गर्ने गरे त खोलाले त।
त्यो यो त फेरि खोला पनि होइन नि।
खोला पनि होइन नि त, अब हेर्नु नि त 50 फुटे बाटो भनेर गरेको छन्।
हजुर,
अब खोइ हाम्रो त अहिलेसम्म 5 फेर पसिसक्यो, 5 फेर पस्यो।
5 फेर
हिजो पनि यी गेट लडायो, अस्ति पनि लडायो, गेट लडायो नि नानी।
गेटै लडाइदियो है।
अस्ति त यो ड्याम डुम्बो थियो त,
ए, घरभित्र पुरै छिर्दो रहेछ नि त नि, हेर्नु त पानी त यहीँसम्म।
यहाँ छिर्यो अनि फेरि तलदेखि चाहिँ फेरि उता टोइलेटबाट निस्क्यो बाहिर पानी।
ए,
यहाँ अब यता जाने ठाउँ पनि सानो छ, अनि उयो वल्लो छेउ पल्लो छेउ पुरै भरिएर यी यताबाट निस्किहाल्छ। अस्ति यति थियो, यो स्कुटीहरू त देख्दै नदेखिने पो नानी, आधी पुरेर यो उसले यति थियो, यति उरुङ थियो यहाँदेखिको, त्यति पनि लग्यो यो गेट।
हजुर
हिजो पनि बर्ल्याङ्गै लगिहाल्यो। अब उता अस्ति सुँगुर डुबेर झन्डै मऱ्यो, यही पानीले खनाएपछि घाउै घाउ भयो।
हजुर,
अनि यति थुप्रो लागिसक्यो, अस्ति पनि थुप्रो लाग्यो, साथीहरूले सहयोग गरेन, तर पनि अब आफूले पनि त्यत्तिकै राख्नु भएन। यो हिजो यो पुरै हिजो त आधा पो, अस्तिको पालो त यति थियो, ऊ यो तल्लो छेउ उँधै यो धुपी यति मात्रै थियो नानी अस्तिको पालो चाहिँ।
पानी बालुवा।
होइन बालुवा पानी बालुवा जे भएको घट ट ट ट ट ट ट पसेको पसेकै। म त
हजुरहरू यहाँ बस्नु थाल्नुभएको चाहिँ कति भयो?
हामी बस्नु थालेको नानी अस्ति वैशाख 16 गतेदेखि 6 5 पुगेर 6 लाग्यो।
ए भर्खरै भर्खरै।
यहाँ भर्खरै 6 लाग्यो।
योभन्दा अगाडि कहाँ बस्नुहुन्थ्यो?
यहाँभन्दा अगाडि चाहिँ माथि बसेको थियौँ, यो बिचको पाता 17 भन्छ नि त, 17मा।
हजुर 17। ए
अनि
त्यही त, यो सडक मेन चाहिँ।
डग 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 कमे कि घर कामेको कि घर लडाउनु आँटेको कि अस्तिको पालो पनि। अब हिजो त हेर्दा हेर्दै पसिहाल्यो नानी, हामी त बिजोग भयौँ। अस्ति पनि हामीले यो माल्दा घर बहिनी र हामीले 4-4 हजार उठायौँ यो खन्नुको लागि जेसिबीले।
हजुर हजुर
अनि त्यो पनि यति पनि छैन त्यति पनि छैन, कुन त 8,000 चाहिँ लग्यो यहाँदेखि।
त्यही त, अब यो खालको समस्या चाहिँ तपाईँको कि त खोलाको छेउमा घर हुनेहरूको हुन्थ्यो कि त प्रायः जस्तो मधेसतिर बस्नेहरूमा चाहिँ यस्तो समस्या आउँथ्यो डुबानको है।
उयो तब त नानी
तर यो त खोला छेउमा पनि छैन,
धरान रे खोइ यो खोलैभित्र नै खोला भनौँ भने अब बाटो नापेको छ।
बाटो छ। त्यही त फेरि कतिले भन्छ यो के भन्छ अब यहाँ नबस्नेहरूले, यहाँ थाहा नपाउनेहरूले चाहिँ तपाईँ बाहिरको मान्छेहरूले के ए खोलाको छेउमा बसेको छन् अनि प्रभाव त परिहाल्छ नि, खोला मिचेर घर बनाएपछि।
हजुर
तर यो त फेरि खोला पनि होइन, होइन?
होइन अब सबै नापेको छन्। अब माथि पनि त्यो ड्यामडुम खोइ त्यो माथि त्यो एउटा भाइले पानी बारेकै न्यु भएको हो कि हुनु चाहिँ।
भाइहरू चाहिँ कुन स्कुलको?
हामी माविको त, माविको त
हजुर सधैँ यही बाटो आउनुहुन्छ?
होइन, आज एकचोटि
हिजो नानी कहाँबाट भयो थाहा छ तपाईँहरूलाई?
यो ड्रेनबाट।
हो यो ड्रेनबाट है। यस्तो जोखिमपूर्ण अवस्था छ।
यस्तो बिजोग बनाइदियो है सर।
लु है, बिजोग बनाएछ, पाकपुकै बनाएछ नि त हौ यो त सबै।
होइन, अब यो मुनि यो कच्चा होइन, हाम्रो लागि हेर्नुको लागि कच्चा होइन, यो एकदमै बलियो ड्रेन बनाएको थियो।
हो
अब हामी घुमिरहेको छ, मेरो घर के हो, तर मुनि जरा खोलिदिएपछि के लाग्छ?
थियो हजुर, पुरै तल खोलिदियो।
जरा खोलिदिएपछि हिजो अस्तिसम्म अलिक कमी नै गएको थियो, हिजोकोले ड्याङडुङ माथिसम्म गएछ।
हो,
र यो कच्चा चाहिँ भनिँदैन, इन्जिनियरको कमजोर अथवा मिस्त्रीहरूको कमजोर होइन जस्तो मलाई लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ है? के
यो बाटोको अनुसार बनाएको हो। अब बाटो खोल्यो, अब खोलेपछि त त्यो त पुरै।
हो यो यतापट्टिको लडो पहिला यो लडेर अनि यो हुनु लाग्यो, अनि उँभो पानी नै बढी भएपछि माथिबाट पुरा छल्को बाहिर निक्लिनु लाग्यो, अनि यो यता यो चाहिँ आउनु लागेको।
हो, हिजोको त बालक पनि यही ठाउँ हुँदै बगाउँदै ल्याएको होइन,
यही बाटो यही हो, जाने नै यही हो। यहाँ तलसम्म हेर्नुहोस् न, तल छागा छ,
बगाउँदै ल्यायो। हो, तल खाँगासम्म पुर्यायो,
छागा होइन धेरै तल कहाँ ठकुरी खोला कि कहाँ फेला पर्यो अरे।
तल तल उसमा ठकुरी पुलदेखि तलतिर। हो
तल यहाँ तल एउटा छागा छ यसको अन्तिममा, यो रेलवेबाट आउने जुन मेन रोडदेखि उँधो
हजुर, हो,
यस्तो छ। यो हालत छ यहाँ। यहाँ नानी केटाकेटी स्कुल विद्यार्थीहरूलाई बढाउँछ। त्यो 13 वर्ष कि 14 वर्षको, हजुर 14 वर्षको भिक्टोरिया पढ्दो रहेछ।
14 वर्षको, 14 वर्ष।
त्यहाँ मेरो नातिनीहरू पनि त्यहीँ पढ्छ, त्यही विद्यालयमा, त्यही बोर्डिङमा।
हजुर हजुर,
तर उनीहरूले भन्दाखेरि यस्तो भनेर भन्छ। अब यहाँ वडाको 6-7 फिट पर गइसक्यो, लगिसक्यो, पाखा निकाल्यो।
हो। उता घरहरू पो भेट्ने सम्भावना देखियो त, घरहरू पो भेट्ने सम्भावना देखियो होइन हजुर?
अनि कसरी त्यो, अनि कसरी थामिन्छ? यो वालहरू कसरी, यो तलतिर त 2-3 घरको त अस्ति नै पनि रुएर मान्छे पुरा यस्तो भित्र हुन्थ्यो, गेट भत्काएर।
यहाँभित्र पनि त छिरेको रहेछ है।
यहाँ परसम्म भित्र पुरै यस्तो हालत पनि यहाँ त एकदमै धेरै खतरा स्थिति बनाएको छ है सर।
रोडै खोलामा परिणत भएछ अनि होइन हजुर?
हो एकदमै यो त के भयो,
रोडै अब पहिले त यो बाटो थियो, बाटो नै खोला जस्तो भइदियो।
खोला एकदमै यो त खोला, यहाँ तर्नु होइन, तर्नु सक्दैन मान्छे, खोला यो सक्दैन ठुलो मान्छे पनि।
ठुलै मान्छे पनि सक्दैन, सानो त होइन।
यता के को पाखाबाट ऊ आउँछ, यो डेनको पनि अब यता आएपछि तर्ने त कुरै छैन।
हो, अब तर्नु पनि भएन। यो हिजोको घटनादेखि अलिक सचेत पनि रहनु पर्यो धरानवासी, यो वडावासीको होइन।
एकदम यो एरिया क्षेत्रको। तर सचेत बस्दा बस्दै त्यो केटाकेटीहरू त्यस्तै अचानक त्यस्तै परिहाल्छ, खुस्किन्छ, के हुन्छ, तर के गर्ने सचेत।
हो हो, तर्ने प्रयास गर्नु भएन।
र यहाँ गर्नु चाहिँ थुप्रै ऊ त अघि पनि वार्ड अध्यक्ष मैले माथि चोकमा जस्तो देखेँ, यता घुमिवरी जानुभएको होला, ओ मेयरहरू चाहिँ आउनु भएको छ कि आउनु भएको छैन?
हजुर
थाहा
यहाँ अस्ति चाहिँ आउनुभएको थियो मेयर, अब आज चाहिँ आउनु भएको छैन।
भयो। ए आज चाहिँ आजको घटना हो त्यहाँ।
हो, हजुरको नाम? हजुर
मेरो नाम तेजबहादुर राई, म स्थानीय ऊ त्यही माथिल्लो हो मेरो घर, तपाईँ हामी भेटेकै गेटको हो।
यहाँकै स्थानीय? हजुर। अनि यो खासमा बाटो अलिक ढिलो बनिराखेको छ, यहाँको स्थानीयसँग विवाद छ, कोही यताको दिन मान्दैन, कोही उताको जग्गा दिन मान्दैन, अनि त्यो कारणले भन्ने मेयर साम्पाङले पनि त्यो भनिराखेको अवस्था छ। तपाईँहरू के मिलिराख्नु भएको छ यसो छरछिमेक वरतिर परतिर?
होइन, हाम्रोतिर त एकदमै मिलेछ, तर दुई घर त्यहाँ विरोध उठेको थियो छ, तर त्यो पनि अरू वार्ड अध्यक्षले भन्नुहुन्छ सामान जेसी ल्याउनु पर्छ आउँछ दाजु भनेर मलाई भन्नु अस्ति हुँदै थियो।
हो हो,
खै के गर्छन्, एक दुई घर एकजना दुईजनाले गर्दा यत्रो अपराध भइसक्यो, यत्रो सङ्ख्या हरेकलाई विद्यार्थीहरू हरेक यत्रो घटनाहरू घटिरहेछ।
अलिकति हो, यत्रो घटना भयो नि त, अब त केही सिक्नुपर्छ कि
यहाँ पनि त अब करोडभन्दा उँभोको यो खर्च भइरहेछ हो।
भइरहेछ,
कसको अब तपाईँ हाम्रो नेपालको खर्च हो, हाम्रो अथवा नगरपालिकाको खर्च भनौँ होइन, अब यत्रो खर्च भइरहेको छ।
जनताको खर्च हो
तर यहाँ अब यसैपालि नै यो यसलाई यसो समाउनु मात्रै पनि करोड जस्तो लाग्ला।
लाग्छ।
यो त पुरै खोलै भइसकेको छ होइन, खोलालाई फेरि सडक बनाउनु पर्यो।
अनि खोला खोला थोडी खोला, अनि यो अब यो सानो खर्च भएको छ यहाँ। अस्ति एकपटक अलिकति खोलेर के अरे यसो डोजर ल्याएर डोजरले माटो अलिअलि खाँदी टोक्यो, त्यो त झन् चलाइदिएको, पानी आएपछि त्यो त सजिलो भइगयो भल्लाई त।
त्यसकारण अब तपाईँहरू त्यहाँ छरछिमेक भएको हिसाबले नि मेरो आग्रह यसो मिल्नुहोस् भन्नुहोस् है हजुर, तपाईँले पनि
एकदमै भन्ने त हाम्रो एकदमै कुरा हो।
छिटो छिटो बनाउनु पर्यो बाटो।
र हो यस्तो भइसक्यो हो।
अब पैसा आइसकेको भन्ने कुरो नि म वडा अध्यक्षलाई सोध्छु के छ कसो छ होइन।
त्यो भन्नु चाहिँ एकदमै हामीले खोजेको छौँ पनि, भनिरहेको छौँ, वार्ड अध्यक्षहरूलाई पनि अनुरोध गरिरहेको छौँ, ल है तपाईँहरूको प्रयास भनेर बन्नै पर्छ दाजु भनेर वार्ड अध्यक्ष त बोलिराख्नु भएको छ।
छ
मेयर पनि आउनुभएको थियो हाम्रो बैठकमा, समिति गठन गर्दा पनि आउनुभएको, आइराख्नु भएको छ उहाँहरू पनि।
हो हो हो
हरेकको प्रयास त छ, तर खै सानो उसले खै के हुन्छ अड्किन्छ। त म त भन्छु होइन, रोडको यत्रो परेपछि एकजना दुईजनाले विरोध गरेर नहुनुपर्ने, रोड विभागले परिसकेपछि त पेलिदिन्छ, अथवा उसको धेरै नोक्सान घरै क्षति पुग्यो भनेदेखि उसलाई सरकारले पनि के हेर्नुपर्छ, हेर्नेछ, उसलाई केही उता बनाउँदैन, त्यत्तिकै विरोधकारी बनाएर खेद्दैन भनेर त ऊ लाग्छ।
हो हो
तर एक दुई घर छ यही मासतिर छ, उँभो छ।
त्यस्तो हो। ल हवस्, हुन्छ हजुर, धन्यवाद जानकारीको लागि।
हुन्छ हुन्छ।